Happy coding by Developers Nepal.
नमस्कार साथीहरू, अघिल्लो भिडियोमा चाहिँ हामीले एउटा प्रोफेसनल लेभलको एउटा मार्कसिट बनायौँ हैन। हेर्नुहोस् है, यो मार्कसिट बनायौँ हामीले हैन। हायर से यो चाहिँ हामीले चाहिँ तपाईको HTML टेबलको युज गरेर हेर्नुहोस् है, तपाईलाई मैले डिटेलली हैन, डिटेलली तपाईले यति जान्नुभयो भने तपाई जब मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ। तपाईले जब मार्केटमा म दाबीका साथ भन्छु, तपाई इन्टर्नसिपमा चाहिँ तपाई छिर्न सक्नुहुन्छ हैन। केही वे त चाहिन्छ, त्यसको लागि हामी तपाईलाई हेल्प गर्न सक्छौँ हैन। हेर्नुहोस् यी कस्तो राम्रो बन्यो हैन। यस्तो हामीले एउटा इमेज ल्यायौँ हैन, इमेजलाई चाहिँ हामीले स्टाइल दियौँ हैन, यसलाई स्टाइल दियौँ हैन। अनि त्यसपछि कोल स्प्यान, रोज स्प्यान भनेर हामीले चाहिँ हेर्नुहोस् है, यी प्रोफेसनल लेभलको चाहिँ एउटा मार्कसिट बनायौँ। र आजको र 9वटा भिडियोहरू हामीले चाहिँ सँगै गरिसक्यौँ हैन। 9वटा HTML को एकदम हामीले HTML को हामीले प्राय सबै चाहिँ हामीले कभर गरिसक्यौँ। र मैले चाहिँ त्यसको डकुमेन्टेसन HTML को w3.org हैन, त्यसमा मैले हेर्दाखेरि प्राय हामीलाई चाहिने टपिकहरू हामीले सबै कभर गरिसक्यौँ हैन। र अब एउटा टपिक हैन, एउटा एकदम इन्ट्रेस्टिङ टपिक छ। यो पछि चाहिँ हामीले HTML लाई चाहिँ यहाँ फिनिस गरेर यसपछि चाहिँ हामी CSS तिर अगाडि बढ्नेछौँ। र HTML मा अब नयाँ टपिकहरू आएमा अथवा तपाईलाई यिनै टपिकहरू मध्येमा पनि तपाईलाई केही कन्फ्युजन भएमा मलाई भनिदिनुहोस्, म तपाईलाई चाहिँ फेरि एउटा भिडियो हैन, नेपाली भाषामा, हाम्रो मातृभाषा सजिलो भाषामा भिडियो बनाएर म तपाईलाई दिनेछु हैन। ठिक छ। अब यो पार्ट 10 मा चाहिँ हामीले HTML ले एउटा बेसिक एनिमेसन बनाउन सिकाउँछ हैन। हामीले एनिमेसनहरू बनाउन सक्छौँ ल, त्यसलाई चाहिँ हामी मार्की टुल भनेर भन्छौँ। मार्की टुलबाट चाहिँ हामीले एनिमेसन बनाउन सिक्छौँ हैन। र मैले तपाईलाई फेरि भनिरहेको छु हैन, फ्रेन्डली रिमाइन्डर हैन, लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्स्क्राइब गर्नुहोला। र राम्रो लर्नरहरू मध्येबाट चाहिँ हामी चाहिँ अलि पछि हैन, तपाईले केही लेभलमा जानिसकेपछि हामीले केही एउटा चाहिँ टेस्ट लिन्छौँ, एउटा इक्जाम पनि लिन सक्छौँ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने। र इक्जाममा तपाईले राम्रै गर्नुभयो भने तपाईले 4 वर्षको ब्याचलर गर्नु पर्दैन हैन। तपाईलाई हामी डाइरेक्ट इन्टर्नसिपमा चाहिँ हाम्रो आफ्नै IT कम्पनीमा पनि लगाउन सक्छौँ र हामी अरू माग भएको चाहिँ इन्टर्नसिप पोजिसनमा पनि लगाइदिन सक्छौँ। त्यसपछि तपाईले इन्टर्नसिप गरेको केही समयपछि तपाईले जब बनाउन सक्नुहुन्छ, तपाईँ 4 वर्ष कुर्नु पर्दैन हैन। ल अब हामी डाइरेक्ट कोडतिर जाउँ है त, डाइरेक्ट कोडतिर जाउँ हैन, मार्की र एनिमेसन हैन। र यसमा हेर्नुहोस् है, यसमा हेर्नुहोस्, अब हामी चाहिँ डाइरेक्ट कोडतिर जान्छौँ हैन। र यो हामीले चाहिँ बनायौँ। अब यसलाई फर्स्टमा हामी के गरिदिन्छौँ भन्दाखेरि कन्ट्रोल ए गरेर हामी क्लियर गरिदिन्छौँ हैन। यसलाई हामी क्लियर गरिदिन्छौँ। मैले पहिलेदेखि तपाईँलाई भनिरहेको छु हैन, तपाईँले कसरी गर्नुहोस् भन्दाखेरि 4 भागमा हैन, जुन यो स्क्रिनको 4 भागमा 3 भाग हैन, 3 भाग चाहिँ तपाईँले भिजुअल स्टुडियो कोडलाई दिनुहोस्, एक भाग चाहिँ तपाईँले यो चाहिँ तपाईँको क्रोम ब्राउजर अथवा ब्राउजरलाई दिनुहोस् र तपाईँले कोड गर्न थाल्नुहोस् है। अब मार्की टुलमा डाइरेक्ट हामी जाउँ है त। अब तपाईँको सिफ्ट खिच्नुहोस् अनि एक्सक्लामेसन मार्क दिनुहोस्, इन्टर गरिदिनुहोस् हैन। त्यसपछि अब त्यसमा टाइटलमा तपाईँले दिनुहोस् हैन, सिम्पल हैन, सिम्पल मार्की इक्जाम्पल्स हैन, and basic animations with HTML हैन। HTML ले बेसिक एनिमेसन बनाउन सिकाउँछ। अब मार्की भनेको के हो तपाईलाई म यो हेरेर पनि तपाईँ बुझ्नुहुन्छ। तपाईले टेलिभिजन हेर्दाखेरि हैन, टेलिभिजनमा के देखिन्छ भन्दाखेरि लेफ्टबाट राइटतिर अथवा राइटतिर बाट लेफ्टतिर, जस्तो रवि लामिछानेको यस्तो यस्तो भन्नुभएको छ, केपी ओलीले यस्तो यस्तो गर्नुभएको छ, अगाडि समाचार त बोलिरहनु भएको हुन्छ हैन, न्युज एङ्करले चाहिँ बोलिरहेको हुन्छ, तल टेक्स्टमा पनि मुभिङ टेक्स्ट हुन्छ, त्यसलाई चाहिँ हामी मार्की भनेर भन्छौँ हैन। र त्यो मार्कीको काम गरेर हामी यहाँ हेर्छौँ, एकदमै इन्ट्रेस्टिङ छ हैन। जस्तो अब हामी H1 दियौँ हैन, H1 मा हामी चाहिँ के गर्यौँ भन्दाखेरि simple MARQUE marquee examples EXAMPLES and हैन। हेर्नुहोस् है, यतापट्टि आउँदैछ and basic animations with HTML हैन। ल ठिक छ, यसलाई हामी एउटा बेसिक स्टाइल दियौँ है त, स्टाइल अथवा एट्रिब्युट हैन। स्टाइलमा हामी के दियौँ भन्दा टेक्स्ट एलाइन हैन, टेक्स्ट एलाइनमा हामी सेन्टरमा राखिदियौँ है, ठिक छ। अनि यसलाई हामी ल ठिकै छ, यति नै राखौँ अहिलेलाई है। त्यसपछि अब हामी डाइरेक्ट मार्कीतिर जान्छौँ है। मार्कीमा हामी हेर्नुहोस् है, MARQUEE marquee हैन। अब मार्कीमा हामीले चाहिँ एउटा बेसिक है त, बेसिकमा हामीले के लेख्छौँ भन्दाखेरि जेनरल एउटा हामी लेख्छौँ welcome to हैन डेभलपर्स हैन, डेभलपर्स हैन, Nepal, developers Nepal, happy coding हैन। ल हेर्नुहोस् कस्तो मजाले आइरहेको छ, हेर्नुहोस् है कस्तो मजाले आइरहेको छ। मुभमेन्ट देख्नुभयो नि, म अलिकति ठुलो बनाइदिन्छु, म ठुलो बनाएर देखाइदिन्छु। हेर्नुहोस् है, ल हेर्नुहोस् यहाँ चाहिँ हाम्रो सुरु भयो है। यसरी यो मुभिङ टेक्स्टहरू सुरु भयो, यसलाई हामी मार्की भनेर भन्छ हैन। अब यसलाई के गरौँ भन्दाखेरि यसलाई हामी एउटा बेसिक स्टाइल दिउँ है त। बेसिक एउटा स्टाइल दिएर सिएसएसमा जानै पर्दैन, अहिले HTML एउटा बेसिक स्टाइल दिउँ र हामी हेरौँ है त। यो मार्कीलाई पनि हामी डिरेक्सन हामी लेफ्टबाट राइटतिर जाने, राइटबाट लेफ्टतिर जाने, अनि यसको स्पिड बढाउने हैन, टपबाट बटमतिर जाने, बटमतिर टपतिर जाने, सबै हामी कन्ट्रोल गर्न सक्छौँ। ल अहिले हामी हेरौँ है त। यसलाई हामी स्टाइल दिउँ है, बेसिक स्टाइल दिउँ। स्टाइल दिनुको लागि हामीले के गरौँ भन्दाखेरि यसलाई डिपभित्र राखिदिउँ, सबैभन्दा सेफ र सबैभन्दा इजी हैन, डिपभित्र राखिदिउँ। अनि डिपभित्र राखिसकेपछि हेर्नुहोस् है, अब यहाँ डिपमा जाउँ, डिप, यसलाई डिपमा राखौँ, स्ल्यास डिप क्लोजिङ ट्याग हैन, सरी है, slash div closing tag, opening div भयो, क्लोजिङ डिप भयो, यो डिपभित्र यसलाई राख्यौँ, तपाईँलाई थाहा छँदैछ हैन। अब डिपलाई स्टाइल दिउँ हैन, स्टाइलमा हामी फर्स्टमा ब्याकग्राउन्ड कलर है, तपाईँलाई थाहा छँदैछ, ब्याकग्राउन्ड कलरमा I like blue हैन, मलाई ब्लू एकदम मनपर्छ हैन, खेल्न रमाइलो हुन्छ यसमा। त्यसपछि अब हामी प्याडिङ दिउँ है त्यसलाई। प्याडिङ भनेको के हो मैले तपाईँलाई बताइसकेको छु हैन। प्याडिङले चाहिँ के गर्छ भन्दा यसको चाहिँ तपाईँको विड्थ छ नि त्यो, त्यसलाई बढाउँछ। हेर्नुहोस् है, 1.5 सरी 5 REM हैन, प्याडिङ यो बढ्यो, देख्नुभयो नि, यो बढ्यो। जस्तो अब हामीले चाहिँ यहाँ फर इक्जाम्पल मैले तपाईँलाई त प्ले विथ the code भन्थेँ नि, कोडसित हामी खेल्नुपर्छ हैन सिक्नको लागिमा। ल हेर्नु ठुलो आयो है 10.5, तर 1.5 एकदम ठिक्कको हुन्छ है। 1.5 होइन, म तपाईँलाई 2.5 ट्राई गरी हेरौँ न, ठिक छ। 2.5 को प्याडिङ आयो हैन, तर टेक्स्ट चाहिँ एकदम सानो आइरहेको छ। अनि त्यसपछि यसमा हामी चाहिँ के गरौँ भन्दा फन्ट साइज हैन, फन्ट साइजमा कति दिउँ भन्दा 2 REM दिउँ। हेर्नुहोस् है 2 REM, font ठुलो भएर आयो हैन, 3 REM नै दिउँ ल, 3 REM font ठुलो भयो। तर फन्ट के भयो भन्दाखेरि यो कुरो तपाईँले ख्याल गर्नुपर्छ, यो तपाईँलाई इन्टरभ्यू क्वेसनमा पनि सोध्न सक्छ हैन। कलरको कम्बिनेसन हुन्छ, जस्तो डार्क कलर चाहिँ ब्याकग्राउन्डमा छ भने लाइट कलरको टेक्स्ट हुनुपर्छ हैन, अनि लाइट कलर चाहिँ ब्याकग्राउन्डमा छ भने डार्क कलरको टेक्स्ट हुनुपर्छ हैन, नत्र भने स्टाइल बिग्रिन्छ। यो कुरो तपाईँलाई इन्टरभ्यू क्वेसनमा सोध्न सक्छ। र हेर्नुहोस् है, अब यहाँ के भयो, अब डार्क नै छ ब्याकग्राउन्ड पनि हैन, डार्क ब्लू छ अनि टेक्स्ट पनि डार्क छ, त्यति राम्रो देखिएको छैन। हेर्नुहोस् है, अब यसलाई हामी के गर्ने भन्दाखेरि कलर, टेक्स्टको कलर चाहिँ हामीले के गरिदिने, व्हाइट गरिदिउँ हैन। You can see, oh so nice हैन, सो नाइस, कस्तो राम्रो देखियो है यसरी हैन। मार्की देख्नुभयो नि, टेलिभिजनमा हामीले गर्दाखेरि आउँछ नि, टेलिभिजन हेर्दाखेरि जस्तो basic code of this one हैन, यो बेसिक कोड सिएसएसले गर्न सक्छ अझ एकदमै राम्रो फ्रेमको एनिमेसन चाहिँ, तर HTML ले on the fly very quickly तपाईँले देख्नुभयो मार्की स्ल्यास मार्की हैन, बिहेभियर यो चाहिँ तपाईँको राइटबाट लेफ्टतिर आउँछ। यो चाहिँ के हो भन्दाखेरि बेसिक हो, यो चाहिँ डिफल्ट हो हैन। र यो चाहिँ बेसिक चाहिँ हो हैन। डिफल्टमा के हुन्छ भन्दा डिरेक्सन चाहिँ तपाईको राइटबाट लेफ्टतिर गइरहेको हुन्छ, मुभिङ भइरहेको हुन्छ हैन। त्यसपछि अब हामी जान्छौँ यसलाई चाहिँ लेफ्टबाट राइटतिर गराउनु पर्यो भने कसरी हुन्छ त्यो हेर्छौँ है। त्योभन्दा अगाडि चाहिँ हामीले म एउटा S3 भन्ने ट्याग दिएँ। S3 ट्यागमा मैले के डिस्क्रिप्सन लेखेँ है। यसमा चाहिँ these marquee animations by default हैन, move from, हेर्नुहोस् है हुँदैछ, move from left to right direction हैन। If you want to change the direction, what you need to do, you need to give हैन, के दिनुपर्छ भन्दाखेरि तपाईले एट्रिब्युट हैन, एट्रिब्युट टु the direction, डिरेक्सनलाई चाहिँ राइट एट्रिब्युट तपाईले दिनुपर्छ हैन। यो तरिकाले तपाईले काम गर्नुपर्छ है। हेर्नुहोस् है, एट्रिब्युट टु राइट बनाउनुपर्छ हैन, र यसरी तपाईले काम गर्नुपर्छ हैन। S3 हैन, तपाईले चाहिँ के गर्ने भन्दाखेरि स्टाइल गरिदिउँ, स्टाइल हैन, स्टाइलमा चाहिँ के गरौँ, टेक्स्ट ड्यास एलाइन हैन, एलाइन सेन्टर गर्ने है। यो धेरै जसो टेक्स्ट एलाइन सेन्टर एकदम एकदम चाहिँ एट्र्याक्टिभ देखिन्छ हैन। कुनै बेला टेक्स्ट एलाइन लेफ्ट पनि गर्न सकिन्छ, राइट पनि गर्न सकिन्छ। ल लेफ्टै गरेर आएर हेरौँ न, हैन, लेफ्ट गरेर आएर हेरौँ, टक्क यो आइसक्यो हैन, ठिक छ। अनि त्यसपछि अब हामीले चाहिँ अब हामी लेफ्टबाट राइटमा मुभ गराउँछौँ है। हेर्नुहोस् है बेसिकमा। अनि अब लेफ्टबाट राइटमा मुभ गराउनको लागिमा मैले तपाईँलाई पहिल्यै भनिसकेको छु हैन, मार्की MARQ हैन, मार्की। अनि मार्कीमा हामीले के गर्नुपर्छ, तपाईँको डिरेक्सनमा राइट भनेर दिनुपर्छ हैन। पहिला मार्की नै एउटा राखेर हेरौँ न हैन। Happy coding friends, MARQUE marquee हैन, moving direction, direction from left to right looks more professional। ल है, ठिक छ। तपाईले सँगै टाइप हैन, म तपाईलाई फेरि एउटा सल्लाह दिन चाहन्छु, टाइपिङ स्पिड एकदम राम्रो हुनुपर्छ हैन प्रोग्रामरको लागिमा। तपाईको थिङ्किङ स्पिडसित चाहिँ म्याच हुनुपर्छ, नत्र भने तपाईँ प्रोग्रामर बन्न सक्नुहुन्न। र अनि त्यसमा चाहिँ तपाईलाई यो जुन मैले यो भिडियो बनाइरहेको छु, जुन हाम्रो भिडियो तपाईले हेरिरहनु भएको छ हैन, डेभलपर्स नेपाल च्यानलको चाहिँ भिडियो हैन, अनि त्यसमा तपाईँ के गर्नुपर्छ भन्दाखेरि code along with me and stay along with me, सँगसँगै कोड गर्नुहोस् हैन। अनि म यदि छिटो गएँ भने तपाईँले के गर्नुहोस् भने पज गर्नुहोस् हैन, तपाईँले गर्नुहोस् अनि फेरि ब्याकमा जानुहोस्, फेरि फ्रन्टमा जानुहोस् हैन। यसरी हो लर्निङ गर्ने हैन। तपाईँको क्लासरुममा गएर बसे जस्तो हैन, ए अगाडि गएर बसेर पछाडि गएर बसेर त्यो होइन। You should have active learning on programming हैन। र अब हेर्नुहोस् है, अब मार्की बिहेभियर हैन, मार्की बिहेभियर भनेर आइरहेको छ, त्यसलाई केही लेख्नु पर्दैन हैन। डिरेक्सन छ, डिरेक्सन चाहिँ के छ, अब बिहेभियरमा स्क्रोल भनेर दिइदिउँ है त, SCROLL scroll भएर दियो हैन। अनि डिरेक्सनमा चाहिँ के छ, यहाँभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ डिफल्ट डिरेक्सन राइटबाट लेफ्ट हैन। अब राइट गरिदिउँ है त, RIGHT right गरिदिउँ। राइट गरिदिने बित्तिकै के हुन्छ, लेफ्टबाट राइटतिर मुभ गर्न सुरु गर्छ। हेर्नुहोस् है, तपाईँको लेफ्टबाट राइटतिर। अब यसलाई अलिकति स्पष्ट देख्ने बनाउनको लागिमा त्यसरी नै हामीले यसलाई चाहिँ के दिउँ भन्दाखेरि यसको स्टाइल दिउँ, एट्रिब्युट दिउँ, डिप हैन, हेर्नुहोस् है डिप दिउँ, त्यसपछि स्ल्यास डिप गरिदिउँ हैन। अब यो डिपमा हामीले के गरौँ भन्दा त्यसरी नै स्टाइल हैन, स्टाइल तपाईँलाई थाहा छँदैछ, एकदम इन्ट्रेस्टिङ। ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलरमा म ग्रिन दिएँ है, त्यसलाई चाहिँ माथि ब्लू छ, हो ल हेर्नुहोस् है ग्रिन आयो। त्यसपछि प्याडिङ दिउँ, प्याडिङमा चाहिँ तपाईको 2.5 REM दिउँ है, लुक्स बिगर, 3.5 नै दिउँ, 3.5 REM हैन, यो दिउँ। त्यसपछि सेमिकोलन दिउँ हैन, सेमिकोलन दिनुपर्छ है, कमा दिनुहुन्न हैन। अनि त्यसपछि हामी के दिउँ भन्दा फन्ट साइज हैन, फन्ट साइज दिउँ। फन्ट साइजमा हामी कति दिउँ भन्दाखेरि 3 REM भनेर दिउँ। फन्ट ठुलो भयो, हेर्नु कस्तो राम्रो फन्ट आइसक्यो हैन। र यसलाई हामी फन्ट कलर मिलेको छैन हैन, किन भन्दाखेरि कलर अनि व्हाइट दिउँ है त। हेर्नुहोस् कस्तो राम्रोसित एउटा चाहिँ तपाईको लेफ्टबाट राइटतिर गइरहेछ, अर्को चाहिँ सरी यो चाहिँ राइटबाट लेफ्टतिर गइरहेको छ, यो चाहिँ लेफ्टबाट राइटतिर गयो। What a nice, what a beautiful. हेर्नुहोस् है कस्तो राम्रो देखिन्छ हैन, कस्तो राम्रो देखिन्छ। ल हेर्नुहोस् है, यसले तपाईले टेलिभिजनमा न्युजहरू पढ्दाखेरि देखिन्छ हैन, यसरी चाहिँ तपाईको यसरी मुभ गर्छ हैन। Very very nice. तपाईले यसैलाई चाहिँ यसको एट्रिब्युटहरू चेन्ज गरेर, यसको चाहिँ स्टाइलहरू चेन्ज गरेर बहुत राम्रो चाहिँ वेबसाइटहरू क्रिएट गर्न सक्नुहुन्छ, बहुत राम्रो डाइनामिक हैन। HTML बाट तपाईले धेरै काम गर्न सक्नुहुन्छ। त्यसमा HTML बाट धेरै काम गर्न सक्नुभयो भने CSS ले थोरै काम लगाएर पनि हुन्छ हैन। मेन कुरा HTML हो हैन। अब यसमा फेरि हामी जाउँ, अब यसको स्पिड कसरी बढाउने, यसको स्पिड कसरी घटाउने भन्ने बारेमा तपाईलाई म फेरि देखाउँदैछु है त। हेर्नुहोस् है, अब हामी चाहिँ यसलाई ब्रेकिङ ट्याग दिन्छौँ। ब्रेक ट्याग दिएपछि अर्को स्टेपमा जान्छ कि हैन, अर्को स्टेपमा जान्छ। जस्तो फेरि अर्को ब्रेक दिउँ, मल्टिप्लाई बाई 3 गरिदिउँ, तिनवटा ब्रेक एकैचोटि आउँछ है, यसरी तिनवटा ब्रेक आउँछ। यो चाहिँ एक्सपर्ट डेभलपरहरूले यसरी गर्छ है। तपाईँले यस्तो सर्टकट कीहरू एकदम धेरै युज गर्नुपर्छ र एकदम प्रोफेसनल वेबाट काम गर्नुपर्छ है, सर्ट र प्रोफेसनल वे। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि फास्टर मार्क स्क्रोलिङ मार्की, अब मार्कीलाई त फास्ट स्क्रोल गराएर हेर्छौँ है त। यसमा हामी के गरौँ भन्दाखेरि तपाईँको मार्की हैन, अनि मार्की बिहेभियरमा त्यही सेम स्क्रोल गराइदिउँ। डिरेक्सनमा हामी के गराइदिउँ, राइट नै गराइदिउँ। त्यसपछि अब स्पिड छ, स्पिडलाई हामीले के भन्छौँ भन्दाखेरि एट्रिब्युट स्क्रोल एमाउन्ट, SCROLLAMOUNT हैन। स्क्रोल एमाउन्टमा हामी कति दिउँ भन्दाखेरि मानौँ न 15 भनेर दिउँ हैन। अब यसमा हामीले चाहिँ के गरौँ भन्दाखेरि this is faster moving marquee गरौँ है त, QUEE हैन। यो चाहिँ फास्ट मुभ भइरहेछ, हेर्नुहोस् है, तपाईँले देख्नुभयो सानोमा छ, सानोमा छ। अब यसलाई हामी फेरि यसको पनि एट्रिब्युट दिएर यसलाई हामी ठुलो बनाउँछौँ है त। यसलाई एट्रिब्युट दिनुको लागि हामीले के गर्ने भन्दाखेरि, सरी त म यो ब्रेकलाई अलिकति घटाइदिन्छु हैन, ठिक छ। अब यसलाई एट्रिब्युट दिनुको लागिमा हामीले के गर्ने भन्दाखेरि डिपभित्र राख्ने हैन, सेम तपाईँले थाहा पाइसक्नुभयो सबै हैन, तपाईँलाई आउँदै आइरहेको छ एकदम राम्रोसँग, मलाई थाहा छ हैन। अनि त्यसपछि टिप, तपाईँले सबै भिडियोहरू हेर्नुभएको छ भने है, हेर्नुभएको छैन भने भिडियो नम्बर 1 बाट सुरु गर्नु होला है। त्यसपछि डिपमा हामी के गरौँ, स्टाइल गरौँ हैन, स्टाइल हैन, स्टाइलमा सेम ब्याकग्राउन्ड कलर गरौँ। ब्याकग्राउन्ड कलरमा म यसमा तपाईँलाई कुन कलर राखिदिउँ भन्दाखेरि येलो राखिदिन्छु हैन, येलो। एउटा टोमेटो भन्ने कलर हुन्छ, कस्तो राम्रो कलर हुन्छ क्या, TOMATO tomato हैन, टोमेटो कलर राखौँ हैन। अनि यो कलरहरूको बारेमा म तपाईँलाई CSS मा राम्रोसँग बताइदिन्छु, कलरको सिस्टमहरू कुन कुन सिस्टमको कलर हुन्छ भन्ने बारेमा हैन। अनि त्यसपछि अब हामी चाहिँ प्याडिङ दिउँ है त, PA तपाईँलाई थाहा छँदैछ प्याडिङ हैन। प्याडिङमा हामीले चाहिँ कति दिउँ भन्दाखेरि 3.5 सरी 5 REM भनेर दिउँ हैन। यो अलिकति ठुलो भयो, हेर्नुहोस् है, राम्रो बन्दै गइरहेको छ हैन। त्यसपछि फन्ट साइजमा साइज तपाईँको 3 REM नै दिउँ यसलाई पनि हैन। पख्नुहोस् है त, यसमा सेमिकोलन छुट्यो त्यही भएर काम गरेको छैन हैन, सेमिकोलन दिउँ, यो ठुलो भयो।
त्यसपछि अब हामी के गरौँ भन्दा यो एकदम फास्ट मुभिङ भइरहेको छ हेर्नुहोस् है मार्की। अनि यसमा हामीले चाहिँ कलर चाहिँ हामी कुन दिउँ, व्हाइट दिउँ है, ठिक छ। ल हेर्नुहोस् है, देख्नुभयो नि तपाईँले कस्तो मजासित फास्ट मुभिङ भइरहेको छ हैन, कस्तो मजाले फास्ट मुभिङ भइरहेको छ। म यहाँ H3 दिएँ है त, H3 दिएर यसको डिस्क्रिप्सन लेखिदिएँ हैन, this is faster moving marquee हैन। हेर्नुहोस् है कस्तो मजाले मार्की भइरहेछ, fast moving marquee, this is faster moving marquee. अब तपाईँको यसको स्पिड छ नि, स्क्रोल एमाउन्टलाई मानौ न मैले 55 गरिदिएँ है त, हेर्नुहोस् है कस्तो फास्ट जान्छ हैन, it's much faster, पढ्नै गाह्रो हुने भयो हैन। राम्रो चाहिँ 15मा अघि हामीले गरेर हेरेका थियौँ, ओ नाइस हैन। ल हेर्नुहोस् है, तपाईँले यो हाम्रो चाहिँ HTML को सिरिजको चाहिँ यो हाम्रो चाहिँ फाइनल भिडियो अहिलेको लागिमा हैन। तपाईँलाई केही कुरोहरू बुझ्न गाह्रो भएमा अथवा HTML मा नयाँ फिचरहरू आएमा म तपाईँलाई अपडेट फेरि एउटा भिडियो बनाएर अपडेट गरिदिन्छु, तपाईँले त्यसको कमेन्टमा गएर लेख्नुहोला हैन। Stay along with me and code along with me, like गर्नुहोला, सब्सक्राइब गर्नुहोला हैन। मैले हेर्नुहोस् है, मातृभाषामा हैन हाम्रो नेपालीमा चाहिँ भिडियो हैन नलेज पाउनु एकदम जरुरी हो तपाईँलाई। त्यसले चाहिँ हामीले चाहिँ के हुन्छ भन्दा त्यसको कन्सेप्ट क्लियर हुन्छ र हामीले छिटो लर्न गर्न सक्छौँ हैन, छिटो लर्न गर्न सक्छौँ हैन। ल हेर्नुहोस् है, अब हामी चाहिँ तुरुन्तै हामी चाहिँ केमा जान्छौँ भन्दा CSS मा जान्छौँ हैन। अर्को भिडियोबाट चाहिँ हामी CSS मा जान्छौँ। मैले तपाईँलाई पनि भने stay along with me and code along with me, र केही कुरोहरू अलिकति छुटिरहेको छ, म तपाईँलाई त्यो केही कुरोहरू बताइदिन्छु। हेर्नुहोस् है, अब केही कुराहरू एकदमै इम्पोर्टेन्ट छ हैन, जस्तो अब यसमा छ हैन, यसमा यहाँ आइरहेको छ हैन, यसमा आइरहेको छ। यसमा चाहिँ हामीले BR ट्यागको बारेमा त हामीले बतायौँ हैन, ब्रेक गरिदिन्छ हैन, BR हैन, स्पेस दिनु पर्यो भने हैन, मानौ न जस्तो एनिमेसन डिफल्ट भन्यो हैन, अब हामीले यहाँ स्पेस दिनु पर्यो हैन, अब एक स्पेस त दिन्छ यसले, एक स्पेस दिन्छ, डिफल्ट दिन्छ। अरू स्पेस दिनु पर्यो भने एकदमै तपाईँले स्पेस जति दिनुहोस् न, यसलाई चाहिँ के गर्छ भन्दाखेरि HTML ले व्हाइट स्पेसलाई चाहिँ के गर्छ भन्दाखेरि इग्नोर गर्छ। यो कुरो तपाईँलाई इन्टरभ्यूमा सोध्न सक्छ हैन, what's the relation of HTML and white space भनेर सोध्यो भने HTML हैन ignores the white space, HTML and the major programming language ignore the white space हैन। तपाईँले जति स्पेस दिनु यसमा स्पेस बढ्दैन हैन। अब कतिपय बेलामा फेरि स्पेस एकदमै चाहिने हुन्छ हैन, त्यो बेलामा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि जस्तो BR भनेर राखिदिनु हैन, BR tag दिनुहोस्, यो के हुन्छ, एक स्टेप तल गयो, फेरि एक स्टेप तल गयो, हेर्नुहोस् है यसरी अब हैन। तर के हुन्छ भन्दाखेरि स्पेसकै लागिमा चाहिँ एक स्टेप ब्रेक गर्दै जानु राम्रो होइन हैन। यसरी ब्रेक गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको वेबसाइट राम्रो देखिन्न। यसको लागिमा एउटा छुट्टै टर्म छ, हेर्नुहोस् है, यसको लागि छुट्टै टर्म के छ भन्दा एन्ड NBSP भन्ने छ हैन। NBSP भनेको चाहिँ नन ब्रेकिङ स्पेस हैन, नन ब्रेकिङ स्पेस, ब्रेक नहानिकन पनि स्पेस निकाल्ने एकदम चाहिन्छ, तपाईँले प्रोजेक्ट गर्दाखेरि एकदमै चाहिन्छ एन्ड NBSP हैन। हेर्नुहोस् है, स्पेस बढ्दै गएको छ यहाँ, हेर्नुहोस् है, फेरि अर्को एन्ड NBSP हैन, फेरि यो चाहिँ स्पेस बढ्दै गएको छ हैन, यो बाहेक अरू उपाय छैन स्पेस बढाउने। हेर्नुहोस् है, एन्ड NBSP, हेर्नुहोस् है, ल हेरौँ, नन ब्रेकिङ स्पेस हैन, नन ब्रेकिङ स्पेस, तपाईँले ब्रेक नहानिकन पनि स्पेस निकाल्नको लागिमा एन्ड NBSP use गर्नुपर्छ। यो कुरो पनि बुझिराख्नु होला हैन। त्यसपछि अब तपाईँको BR मात्रै होइन, HR भन्ने छ, हेर्नुहोस् है, होरिजेन्टल रो हैन, एउटा लाइन हुन्छ क्या यो, तपाईँले देख्नुभएको होला। हेर्नुहोस् है, तपाईँको अर्को लाइन, हेर्नुहोस् है, अर्को लाइन, अर्को लाइन हैन। कतिपय बेलामा त्यो एकदमै जरुरी हुन्छ हैन। कतिपय तपाईँले डिजाइन, हामी सँगसँगै प्रोजेक्टहरू पनि गर्नेछौँ, प्रोजेक्टहरू गर्दाखेरि एकदमै जरुरी हुन्छ यसमा। हेर्नुहोस् है, अब तपाईको एचआर फेरि हैन, यो बिचमा पनि दिएँ मैले, यी हेर्नुहोस् कस्तो राम्रो देखियो हैन। हेर्नुहोस् है, यसरी दिएँ, यसरी दिएँ हैन, यसरी छ, यसरी हैन। तपाईले हेर्नुहोस् है, यसरी चाहिँ हामीले एचआर दिन सकिन्छ हैन। होरिजेन्टल लाइन हो क्या यो, होरिजेन्टल लाइन। अब यसमा अब अर्को एउटा सानो कुरा छ, तपाईले सिम्पल कुरा हो तर तपाईलाई यसले पनि कुनै बेला अलिकति गाह्रो बनाइदिन सक्छ हैन। हेर्नुहोस् है, these marquee animation भनेको छ हैन, सिम्पल हो यो। जस्तो बोल्ड छ, बोल्डलाई बी भनेर राख्नु हैन, this is bold भन्नु हैन। पहिले नै त्यहाँ बोल्ड छ हैन, अगाडि नै एच भएको कारणले गर्दा बोल्ड आइरहेको छ, ठिकै छ हैन। त्यसपछि अब इटालिक्स हैन, इटालिक्सले के गर्छ, आई हैन, इटालिक्स फन्ट देखाउँछ, this is italics हैन। अलरेडी बोल्ड छ है, किन भन्दा H3 H1 देखि H6 सम्म अलरेडी बोल्ड हुन्छ हैन, अलरेडी बोल्ड हुन्छ किनकि यी हेडरहरू हो, हेडलाइनहरू हो हैन। अब आई गर्ने बित्तिकै आई र स्ल्यास आईको बिचमा राखेको चाहिँ के हुन्छ, इटालिक्समा आउँछ हैन, इटालिक्समा आउँछ। जस्तो यो स्ल्यास आईलाई म यहाँ लगाइदिन्छु, हेर्नुहोस् है, तपाईँको यसमा हेर्नुहोस् है, यो छ स्ल्यास I गराइदिन्छु है म, कस्तो फ्लिप हुन्छ भन्दाखेरि भन्नुहोस् है त, आई गराइदिन्छु, स्ल्यास I गराइदिएँ हैन। हेर्नुहोस् है, सबै के हुन्छ, सबै के हुन्छ, इटालिक्समा आउँछ। आई र स्ल्यास आईको बिचमा भएको यति सबै इटालिक्समा आउँछ हैन। अब यसमा हामीले यु भनेर राख्थ्यौँ, यु भनेर राख्थ्यौँ भने त्यसमा के हुन्छ, अन्डरलाइन आउँछ। हेर्नुहोस् है, सबै अन्डरलाइन आउँछ। अनि यसमा अर्को पनि छ, कहिलेकाहीँ पावर लेख्नुपर्छ हैन, एक्सको पावर, हेर्नुहोस् है, तपाईँले चाहिँ एक्सको पावर 2 वाइको पावर 2 भनेर लेख्नुपर्ने हुन्छ हैन। यो बेलामा तपाईँले के गर्ने भन्दाखेरि हेर्नुहोस् है, म तपाईँलाई देखाइदिन्छु, यो एचआरको मुनि देखाइदिन्छु हैन। जस्तो एक्स हैन, एक्स लेख्नु अनि तपाईँको चाहिँ के भन्दा एसयुपी भन्छ, सुपर हैन, सुपर स्क्रिप्ट भन्छ हैन, 2 लेख्नुहोस्, एक्स स्क्वायर भनेर आयो। हेर्नुहोस् है, देख्नुभयो होला नि तपाईँले, अलिकति सानो छ, यसलाई म अलिकति ठुलो बनाइदिन्छु हैन। हेर्नुहोस् है, सँगै प्र्याक्टिस गर्नु होला है। एक्स स्क्वायर आयो हैन। अब तपाईँले प्लस गर्नु हैन, अनि वाइ गर्नुहोस् हैन, त्यसपछि सेम एसयुपी गर्नुहोस् हैन, 2 गर्नुहोस् हैन। त्यसपछि के आयो, एक्स स्क्वायर प्लस हैन तपाईँको वाइ स्क्वायर आयो हैन, यो एसयुपी भन्छ। अनि अर्को छ, अर्को चाहिँ एसयुबी भन्ने हुन्छ। एसयुबीले चाहिँ के गर्छ, अन्डरस्कोरको काम गर्छ। हेर्नुहोस् है, एसयुबीले अन्डरस्कोरको काम गर्छ हैन। त्यसपछि जस्तो यो डिरेक्सन छ नि, यो डिरेक्सनलाई हामीले चाहिँ एसयुबी भित्र लगेर राख्थ्यौँ है त, एसयुबी हैन। यसलाई चाहिँ यो डिरेक्सन छ, कट गरिदिने हैन, कट गरेर मैले यसलाई लगेर पेस्ट गरिदिएँ। हेर्नुहोस् है, के भयो, तल गयो क्या यो। जस्तो अब यहाँ राइट भन्ने छ नि, यो राइट छ, यो राइटलाई पनि त्यही गरिदिउँ है त। राइटलाई चाहिँ एसयुबी हैन, एसयुबी भित्र लगेर राइटलाई लगेर राखिदिउँ है, कट गरिदिउँ हैन, अनि पेस्ट गरिदिउँ। हेर्नुहोस् है, ल हेर्नुहोस् है, तपाईँको यो राइट चाहिँ के गयो, तल गयो के। अब म यसलाई चाहिँ अन्डरलाइनलाई हटाइदिन्छु है त, अन्डरलाइनलाई हटाइदिन्छु। अन्डरलाइनलाई हटाएर हामी नर्मल टेक्स्ट राखिदिन्छौँ हैन, देख्न सजिलो हुन्छ। ल हेर्नुहोस् है, अब फ्रम लेफ्ट टु राइट चाहिँ के भयो, सबस्क्रिप्ट भयो। अनि यो एक्स स्क्वायर र वाइ स्क्वायर भन्ने हेर्नुहोस्, तपाईँ देख्नुहुन्छ, यो चाहिँ के भयो, सुपर स्क्रिप्ट भयो हैन। ल हेर्नुहोस्, ल okay, thank you, thank you very much, thanks for watching हैन। हेर्नुहोस् है, हामीले चाहिँ एचटिएमएल को प्राय सबै नै भ्याइदिइसक्यौँ हैन। आज यो सहित 10वटा लेक्चरहरू हामीले गऱ्यौँ, 10वटा भिडियोहरू हामीले बनायौँ, सँगै कोडिङ गऱ्यौँ हैन। Stay along with me and code along with me, सँगसँगै कोड गर्नु होला हैन। यो चाहिँ म लेसनको लास्टमा सधैँ लजिक र कन्क्लुजन दिन्छु हैन। त्योभन्दा अगाडि चाहिँ के गर्नु होला भन्दाखेरि लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला, तपाईले नजानेको कुरा कमेन्ट गर्नुहोला हैन, लेख्नुहोला हैन। सब्स्क्राइबिङ is free हैन, सब्स्क्राइबिङ गर्दा पैसा लाग्दैन हैन। र तपाईले यस्तै राम्रो कोडिङको भिडियोहरू तपाईले फेला पार्नुहुनेछ। र फेरि म तपाईलाई के सल्लाह दिन्छु भन्दाखेरि कोडिङ, प्रोग्रामिङ, त्यो आइटीको स्टडी गर्दाखेरि तपाईले फ्री रिसोर्स युज गर्ने हो। तपाईले पैसा तिरेर ट्युसन पढ्न जाने, पैसा तिरेर कुद्ने, पैसा तिरेर इन्स्टिट्युसन धाउने, 20,000 25,000 पैसा तिरेर चाहिँ मेटेरियलहरू किन्ने गर्न थाल्नुभयो भने you will not be successful. Free मेटेरियलहरू यसरी नै पाइन्छ मजासित हैन। भोलि तपाईले कन्ट्रिब्युसन गर्छ भने तपाईले कन्ट्रिब्युसन गर्नुहुन्छ हैन। भोलि तपाईले नयाँ चिज निकाल्नुभयो, नयाँ चिज, नयाँ भिडियो ट्युटोरियल बनाउनुहोस् हैन। जस्तो I am interested in machine learning हैन, मेसिन लर्निङ मैले अहिलेसम्म हल्का सिकेको छु, तपाईले सक्नु भने तपाईले भिडियो बनाउनु, म हेर्छु हैन। यसरी नै हो हामीले गर्ने हैन। ओके, ल अब त्यसपछि लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र सिएसएस, अब सिएसएसमा अब हामी अर्को लेसनबाट चाहिँ हामी सिएसएसमा जान्छौँ। ओके, thanks for watching र okay, stay along with me and code along with me. Thank you very much. Okay, bye.